आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु पर्यो होइन? महाबिर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस्, हरेक पालिकामा होस् आविष्कार केन्द्र। म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ है। हाम्रो महाबिर पुन सर पनि काठमाडौँमा मात्रै होस् भन्ने चाहनुहुन्न पक्कै पनि है। हामी चाहन्छौँ सबैतिर उत्पादन होस्, सबै।
चाहिँ सकेसम्म हामी आफै एउटा चाहिँ यो एनर्जीलाई चाहिँ हामीले चाहिँ खपत गऱ्यौँ, यसलाई चाहिँ उपभोग गऱ्यौँ भने हामी आफै पनि धनी हुन सकिन्छ। र त्यो खाडी मुलुकमा जति पनि गएका चाहिँ जति हाम्रा युवा दाजुभाइहरू छन् है, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ यसो अनुसन्धानको लागि चाहिँ बुझेर कोही अनुसन्धानको लागि चाहिँ लागिरहनु हुने पनि छन्, धेरै छन् हाम्रो यो।
पेपर अरे हौ, टिस्यु पेपर माग्दैछ के, सोध्नु न।
यो चाहिँ फेरि माथि पनि यो जान्छ कि भन्ने हो, जान्छ भनेर नै बनाएको छ उहाँहरूले चाहिँ होइन। यो पहाडमा पनि कुद्छ भन्ने हिसाबले अनि यहाँ मेयर साहबलाई चाहिँ
अब यो धेरै छ कुराहरू नगरौँ, धेरै नगरौँ होइन, यति भनौँ। जे होस् राम्रो कामको सुरुवात भएको छ र राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्र, धरानमा पनि हामीले एउटा आविष्कार केन्द्र निर्माण गरेका छौँ होइन। यो दुईटा यस्तो भएर जान्छ होइन, यस्तो भएर जान्छ। अब हाम्रो महाबिर पुन सर, हाम्रो उहाँ भनेको साइन्टिस्ट हो, म भनेको पोलिटिसियन हो होइन। हामी फरक छौँ तर हाम्रो उद्देश्य एउटै छ। उहाँ
हामीले
तिनमा राख्नु कि कन्सटेन्ट
बिस्तारै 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 बिस्तारै
गियर खेलाइबस्नु पर्दैन, के अरे उसलाई एउटै उसमा राखिराख्नु, हामी तानिहाल्छ, उकालोमा मात्रै हो गियर।
लाग्यो है साथी हो, एउटा गियरमा
टेम्पो बनाउँदैछौँ, बनाइसकेर यहाँ हिँड्यौँ साथीहरू। ल
हामीले
तिनमा राख्नु कि कन्सटेन्ट
बिस्तारै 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 बिस्तारै।
गियर खेलाइबस्नु पर्दैन, के अरे उसलाई एउटै उसमा राखिराख्नु, हामी तानिहाल्छ, उकालोमा मात्रै हो गियर।
लाग्यो है साथी हो, एउटा गियरमा नम्बर 2 मा राख्नु।
अहिले पर्दैन, चारैमा पनि कुदाउँछ,
है।
चारको चारै राखेर कुदाउनु,
समीर सर केही भन्दै गर्नुहोस् न।
एकदम अब
धेरै पावर छ।
बिस्तारै ह्यान्ड ब्रेक खतरा बनाएछ अस्ति भन्दा है।
ह्यान्ड ब्रेक, फुट ब्रेक सब।
के अरे फुट ब्रेकहरू नि समीरजीले चाहिँ, समीर सर
ल अर्को पनि गयो,
यहाँ हाम्रो अर्को प्राविधिक साथी हो,
हाम्रो
प्राविधिक साथी पनि गयो,
त्यो पनि इलेक्ट्रिक नै हो,
जाँदैछ अर्को इलेक्ट्रिक साइकल चाहिँ हामीले राष्ट्रिय आविष्कार
सानो खालको प्राविधिक भाइ।
प्राविधिक भाइ मिलन शेर्पा।
कान्छ हामी जाँदैछौँ अहिले।
तपाईँको नाम बताइदिनुहोस् त। यो
तर
ए म पूर्ण हामशर्मा लिम्बू।
समीर भाइले कुदाउँदै हुनुहुन्छ हाम्रो,
मास्क खोलिदिनुहोस् न।
मास्क अहिले एकछिन यो अलिकति ब्याड ब्रिदिङ छ कि तपाईँहरूलाई अलिकति अप्ठ्यारो पर्ला भनेर, र यो मास्कको विषयमा चाहिँ अब उहाँ समीरजीलाई मात्रै
पछि भन्नु ल, छोडिदिनु, लामो कथा नभन्नु।
ठिक छ, ल
हामी पनि छेउमा छौँ।
अर्को फुट ब्रेक पनि राम्रो भएछ है।
खतरा
चाँडै तान्छ है ल, गियर सिफ्ट गर्नु पर्दैन।
पूर्वकै नेपालकै पहिलो हामीले चाहिँ पेट्रोलबाट चल्ने यसमा बनिसकेको छ पहिलो हामीले अहिले इलेक्ट्रिक टेम्पो बनाइसकेको छ। अहिले हामी ग्रिन के धरानबाट चयनको लागि जाँदै त्यहाँ मेयर साहब, स्थानीय सरकार प्लस हाम्रो मिलन साहब साथी छ, उहाँले चाहिँ साथ गर्नुहुन्छ। लाइभ प्रसारण यहाँ गर्न चाहन्छु है। अहिले समीरजीलाई उहाँको राख्नु भएको छ।
गजब छ होइन त साथी हो, सबलाई चढाएर एकचोटि
गजब छ, जे हुन्छ राम्रै हुन्छ।
उहाँलाई नै
राइटपट्टि नै पार्किङ हुनु हो,
तर उतै राइट, ए यतापट्टि ल्याएको हो, राइटमा राखौँ न, ए लेफ्टमा।
घुमाएर घुमाएर आफ्नै ठाउँमा आफै नियमको फेरि ऊ हुन्छ।
घुमाएर आफ्नो ठाउँमा
ल है साथी हो, आउनु है अब
कहाँ जाने
यता घुमाएर
एकछिनै, कहाँ कता जाने?
घुमाउँछु क्या।
घुमाउँदैछ घुमाउँदैछ, यहाँ आइरहेको छ गाडीहरू।
उता साइडबाट हेर्नु न उता।
बिस्तारै।
उता पछाडि हेर्नु त, यहाँ उसले छेली देखिँदैन,
ल साथीहरू, अब यहाँ चयन हुन आँटेछ है साथी।
हात दिनुपर्छ है आज।
पेट्रोलबाट चलेको टेम्पो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र र हाम्रो स्थानीय सरकार मिलेर हामीले चाहिँ संस्कृति संस्कृति प्रविधि प्रमोसन गर्नुभएको छ।
ए मिडिया टोली छैन जस्तो,
ल आवाज मिलाएको साथी हो साधना है।
पुरा धुवाँ है आइपुग्यो फर्स्ट।
मिडिया टोली पनि रहेछ हाम्रो, सहयोगी मिडिया टोली। ल ल हामीले यसरी बनाएको छौँ।
हाम्रो स्थानीय सरकार यताउति गरेर अब हाम्रो चाहिँ यस्तो यो निर्माण हुँदैछ भनिसकेपछि चाहिँ अनि हाम्रो यहाँ विशेष हाम्रो जुन राष्ट्रिय आविष्कार केन्द्रमा लामो समयसम्म काम गर्नेमा अनुभव गरिदिनु भएको हाम्रो पूर्ण लिम्बू हाङसराङ सर हुनुहुन्छ होइन।
कता आउनुहोस्, आउनु आउनु।
र उहाँले चाहिँ विशेष गरेर यो यसमा चाहिँ प्राविधिक उहाँले गर्नुभएको छ। यसको विशेष गरी स्वतन्त्र नागरिक समाज को तर्फबाट र मेरो अध्यक्षताको हिसाबले मैले होइन यो अर्धसट्ट यताउति ट्याक्कासँगले उपलब्ध गराएर यसलाई एउटा अब मोडल तयारी गरिसकेका छौँ। अब यसको टेस्ट ड्राइभ पनि हुन्छ। अब एकचोटि यो हामी माथि एउटा सूचना माथि पनि जान्छ, तपाईँ पनि गएर हेर्नुहोस् टेस्ट ड्राइभको होइन कस्तो चल्छ के हेर्नु, यसको सक्सेस कस्तो हुन्छ के हुन्छ त्यो पनि विचार गर्नुपर्छ भन्ने एउटा हिसाबले यो
प्लेनमा चाहिँ मजाले नै
यो चाहिँ माथि पनि यो जान्छ कि भन्ने हो, जान्छ भनेर नै बनाएको छ उहाँहरूले चाहिँ होइन। यो पहाडमा पनि कुद्छ भन्ने हिसाबले हो। यहाँ मेयर साहबलाई चाहिँ त्यति
ए यो टेम्पो चाहिँ तपाईँकै हो?
हो।
यो कति दिन लाग्यो?
यो यस्तो छ, अब यो चाहिँ पहिलो हो होइन। उहाँले अब तपाईँको यसलाई 5-10 दिन लगभग लगभग लगाएर गर्नुभएको छ। अब चाहिँ उहाँको अनुभवले चाहिँ के भन्दैछ भन्दा लगभग 2 दिनभित्रमा एउटा इन्जिनलाई पेट्रोलबाट चल्ने इन्जिनलाई होइन चाहिँ तपाईँको विद्युतीयमा कन्भर्ट गर्नु लगभग 2 दिनभित्रमा म राम्रो तरिकाले होइन अध्ययन अनुसन्धान गरेर मजाले ठाउँ र राम्रो तरिकाले पायो भने लगभग 2 दिनभित्रमा चाहिँ कन्भर्जन गर्न सकिन्छ भन्ने कुरा आएको छ।
यो पहिले पेट्रोलबाट चल्थ्यो, अब चाहिँ इलेक्ट्रिक भइसके पछाडि चार्जिङ ब्याट्रीले चार्ज गर्ने चलाउने।
हो, चार्जिङबाट चल्छ। हो, यसको फेरि गियर सिस्टमहरू छ क्या, यसको अलिक प्राविधिकले अहिले भन्नुहुन्छ तपाईँहरूलाई यो विषयमा चाहिँ।
दर्शक महानुभाव, त्यति बेला हामी
यो चाहिँ अलिक नयाँ यसमा गियर छ क्या, अरूमा गियर हुँदैन।
एउटा टेम्पो आइराखेको छ जुन चाहिँ
यसमा गियर भएको हुनाले अलिकति पावर बढी हुन्छ भन्ने आश छ।
ए हजुर,
ट्रायलमा छौँ हामी,
यो राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ धरानमा पनि
अरूमा गियर हुँदैन।
पछाडि सर, पछाडि भन्नु उता चाहिँ राम्रो रहेछ, यता चाहिँ राम्रो रहेछ।
आविष्कार हजुर
यहाँ के के कसो हो
यस्तो गरौँ, यता फर्काइदिउँ कि हो?
साइकल चाहिँ इलेक्ट्रिक साइकल हो।
साइकल त अरू बेला
यो चाहिँ हामीले बनाएको होइन, यो चाहिँ अरू कुनै कम्पनीले बनाएको, हामीले चाहिँ यसलाई प्रयोग गरेँ।
यो त थियो नि बजारमा।
यिनीहरू त भइहाल्छ, तर यो चाहिँ
दर्शक महानुभाव, यति बेला यो
यो चाहिँ तपाईँले नै होइन त?
हजुर हजुर प्राविधिक हजुर।
प्राविधिक तपाईँ पूर्ण हाङसराङ।
पूर्ण हाङ लिम्बू यहाँ छ नि नाम।
नमस्कार नमस्कार, पूर्ण लिम्बू हाङसराङमा उहाँ हुनुहुन्छ।
त्यसमा अलिकति फरक, अरूको भन्दा चाहिँ गियर छ क्या।
राष्ट्रिय आविष्कार केन्द्रकै उहाँ चाहिँ प्राविधिक हुनुहुन्छ, अब खोजकर्ता अनुसन्धानकर्ता पूर्णजी। भनेपछि अब योभन्दा अगाडि थियो कि थिएन सर टेम्पोलाई यसरी रूपान्तरण गरेको?
यो चाहिँ धरानमा चाहिँ पहिलो पटक हो यो।
हजुर,
हजुर
धरानमा चाहिँ पहिलोपटक।
हजुर, काठमाडौँतिर सफा टेम्पोहरू कुदिराखेको छ, त्यो चाहिँ रूपान्तरण भएको।
काठमाडौँतिर थियो? ए त्यो चाहिँ ग्यासबाट?
होइन होइन, इलेक्ट्रिक नै, विद्युतीय।
इलेक्ट्रिकै छ। ए
तपाईँहरूलाई सबै धेरै जसो अब त्यति थाहा छैन।
हजुर,
मेयर साहब आइपुग्नु भएको छ।
होइन, भइहाल्छ।
केही समयको सहकार्यमा र धरान आविष्कार केन्द्रको सहकार्यमा।
ल
उहाँ आउनु भएको छ। अनि अब यहाँ धरानमा अहिले उहाँ चाहिँ अब धरानवासी रूपमा यो अहिले एकदम सक्सेस तरिकाले उहाँले यो सक्नु भएको छ। यो कुरा चाहिँ अहिले बनाएर यो पहिलोचोटि होइन त, यो पहिलोचोटि यसरी टेम्पोलाई चाहिँ यो बनाइदिनु भएको
टेम्पोलाई यस्तो गरियो। यसको बारेमा अलिकति अब यता उहाँबाट पनि सुनौँ, तपाईँबाट सुनौँ, तपाईँले पनि भनौँ न ल।
प्राविधिकबाट।
हजुर, यो चाहिँ धरानमा पहिलोपटक पेट्रोलियम टेम्पोलाई चाहिँ विद्युतीयमा रूपान्तरण गरिएको छ।
मार्क्स भन्नु, मार्क्स सुनेन।
ठिक छ। अनि अब यसको चाहिँ खास अब अहिलेको यो पेट्रोलको दाम एकदमै महँगो भएकोले गर्दाखेरि हामीले विद्युतीयमा जाँदाखेरि चाहिँ सस्तो र हामीलाई फाइदा हुने कुरा भएकोले गर्दा यसमा अनुसन्धान गर्दा गर्दा यो चाहिँ एउटा सफल रूपान्तरण गरिएको छ। यसमा अब उकालो चढाइको परीक्षणहरू पनि भइरहेको छ।
र उकालो जति पेट्रोलको इन्जिन हुँदाखेरि जहाँसम्म उकालो चढ्थ्यो त्यो त्यतिको उकालो चाहिँ अहिले हामीले यो विद्युतीयमा रूपान्तरण गर्दाखेरि पनि चढ्छ, यसको क्षमता त्यतिसम्मको चाहिँ छ। अब यसको रेन्जको विषयमा चाहिँ हामीले 200 किलोमिटर वान सिङ्गल चार्जले चाहिँ पुऱ्याउँछ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ छ। तर अब यसलाई प्यारामिटर टेस्ट रोडमा चाहिँ हामीले अझै पनि टेस्ट गरेर अब नेपालको हाम्रो बाटो माटो सुहाउँदो खालको चाहिँ अब विभिन्न अफ रोड छ, उकालो ओह्रालो छ, यसलाई अझै चाहिँ परीक्षण गरिँदैछ। त्यसको लागि चाहिँ रेन्जको लागि चाहिँ अब उकालोको लागि चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ तपाईँको उहाँले पनि ट्राई गरिसक्नु भएको छ, जुन चाहिँ होइन हाम्रो 4-3 गियरमा पनि हामीले चाहिँ फुस्रे उकालो माथि चढेर आएछौँ।
माथि बेस क्याम्प माथिसम्म चढिरहेको छ।
जुन चाहिँ इन्जिन हुँदाखेरि चाहिँ हामीले 1 र 2मा हिँड्नुपर्ने हुन्छ।
त्यो तपाईँले के चिजलाई त्यस परिवर्तन गरिदिनु भयो यसको?
मात्रै हाम्रो पेट्रोल लाउने ठाउँमा हाम्रो इलेक्ट्रिक होइन ब्याट्री छ, त्यसमा त्यसले चाहिँ इलेक्ट्रिक चार्ज खाने भयो, अर्कोले पेट्रोल त्यो ट्याङ्कीको ठाउँमा ब्याट्री राखियो।
त्यो खोलेर पनि देखाउँ न।
ल, यसको फाइदा भनेको चाहिँ
र फाइदा भनेको चाहिँ अहिले अब यो इभीमा इलेक्ट्रिक अब विद्युतीयमा जाँदाखेरि तपाईँहरूले पनि देखिराख्नु भएको छ यहाँको सिटी रिक्साहरू सँगसँगै अब यहाँ अब दिनमा अब अरबौँको तेलहरू भित्रिन्छ है। अब यो कुराहरू त अब धेरै अब तपाईँ हामीले अब जाने बुझेकै होला होइन, नर्मली फाइदा
साउन्ड पल्युसन पनि नहुने होइन, साउन्ड पल्युसन नहुने, इको
साउन्ड पोल्युसन eco friendly भयो। अर्को कुरा सबैभन्दा ठुलो ऊर्जा भनेको हाम्रो देश है, हामी आफैले उपभोग गर्नु नसकेको होइन। यो कुराहरूमा चाहिँ अब सरकारले समेत अब यसमा अब म धेरै माथि चाहिँ यहाँ नबोलौँ होला होइन, यो सबै हामीले देखिरहेको छ। कुलमान घिसिङ जस्तो हाम्रो होइन एउटा चाहिँ महान अब देशलाई उज्यालो दिएर चाहिँ अहिलेसम्म चाहिँ अब हामीलाई यो ठाउँमा ल्याइराख्नु भएको छ सबै ऊर्जा होइन। अब यो यति ऊर्जा छ हाम्रो देशमा, हामी कुनै पनि युवाहरूले हामीले बुझेर यो देशमा हामीले हाम्रो ऊर्जा हामी आफैले उपभोग गऱ्यौँ भने चाहिँ सकेसम्म हामी आफै एउटा चाहिँ यो एनर्जीलाई चाहिँ हामीले चाहिँ खपत गऱ्यौँ, यसलाई चाहिँ उपभोग गऱ्यौँ भने हामी आफै पनि धनी हुन सकिन्छ। र त्यो खाडी मुलुकमा जति पनि गएका चाहिँ जति हाम्रा युवा दाजुभाइहरू छन् है, उहाँहरूले पनि यो कुराहरूलाई चाहिँ यसो अनुसन्धानको लागि चाहिँ बुझेर कोही अनुसन्धानको लागि चाहिँ लागिरहनु हुने पनि छन्, धेरै छन् हाम्रो युवा साथी हाम्रो दाजुभाइहरू त है विदेशी।
पेपर अरे हौ, टिस्यु पेपर माग्नु त क्या, सोध्नु न।
यी कुराहरूलाई पनि एनालाइसिस गरेर चाहिँ के रहेछ के हुँदैछ भन्ने कुराहरू पनि सन्देश जाओस् भन्न चाहन्छु।
भनेपछि धरान आविष्कार केन्द्र पनि अब सुरुवात भइसक्यो,
अब यो सुरुवात औपचारिक रूपमा चाहिँ भइसकेको छैन, एउटा चाहिँ
तर काम सुरु भयो।
यसको पार्ट्स अफ भन्छ नि अनुसन्धानको कुराहरू
हजुर, हजुर।
त्यो पाटोमा चाहिँ हामी चाहिँ लागिराखेकै छौँ
यो चाहिँ सुरु भइसक्यो। जस्तो मेयर साहबले त्यो गो कार्डहरूदेखि लिएर जुन कुराहरू छ नि, अब त्यो पूर्ण रूपमा चाहिँ अब हाम्रो एक प्रकारले प्राविधिकहरू, खोज अनुसन्धानकर्ताहरू होइन, तपाईँको प्रतिभा भएका युवाहरूले चाहिँ अब यो स्थानबाट चाहिँ धेरै कुराहरू गर्न सक्छ।
इत्यादि कुराहरू।
अहिले जस्तो अहिले हामीले सानो कुरा गरिरहेको छौँ, भोलि गएर धेरै कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यो सुरुमा पनि मैले भनेको थिएँ मेयर साहबले यस्तो यस्तो हामी काम गर्दैछौँ भनेपछि अनि उहाँले ल ठिक छ एकदम राम्रो गर्नुपर्छ भनेर उहाँले हौसला दिइरहेको छ। उहाँहरूलाई धेरै हौसला पनि भयो। अब काम गर्नलाई त्यतै त हो होइन, हामीले दिन सक्ने त अब धेरै कुरा छैन, हौसला दिन सक्ने एउटा राम्रो कुरा प्रेरणाको स्रोत पनि बन्नुभयो। अब महाबिर पुन दाईलाई पनि हामीले खबर गरेका छौँ अनि सबै कुराहरू उहाँहरू प्राविधिक मान्छे हुनुहुँदैछ, त्यो कुराहरू भएका छन्। अब हुन्छ मेयर साहबलाई
यस्तो अर्को कुरा के पनि भयो भने यो टेम्पो आउँदाखेरि चाहिँ त्यो सिटी टेम्पोभन्दा यो धेरै सेफ्टी टेम्पो छ क्या, सेफ्टी छ। यो त बनिआएको हो नि त, उता एउटा बनेर आएको हुनाले यो त्यतिकै खेर गइरहेको टेम्पोलाई चाहिँ हामी अब महाबिर पुन दाइले भनेर मेयर सरले यो केही गरौँ भन्दाखेरि किन ननिकाल्ने, किन नबनाउने होइन, अनि शब्द मिलेन।
किन नभए
तर मैले देखिरहेको जब यो फालिरहेको थियो भने यसलाई बनाउँदाखेरि त्योभन्दा चाहिँ धेरै बलियो हुन्छ यो, सेफ्टी छ क्या। यसमा चाहिँ सेफ्टी छैन त्यो, अब यसमा चाहिँ धेरै सेफ्टी छ। र यसले उहाँले पनि भन्नु गियर पनि लाग्यो मलाई, गियरमा चाहिँ अब उहाँ र मेरो अलिकति हाम्रो कुरा भइरहेछ, अलिकति ताने जस्तो भइरहेछ क्या। अब यो अझै हेर्नै पर्ने छ,
केही सुधार गर्नुपर्ने छ।
गियरले उकालो
अब माथि जाँदाखेरि अझै ट्राई गर्नुपर्छ, अहिले नै भन्नु त सकिँदैन होइन, यो टेक्निकल कुरो हो। उहाँले चाहिँ अलिकति तान भनेको छ, अलिक तान चाहिँ भएको छ। मैले यति नै हो मैले जानेको।
ल अब मैले तपाईँलाई धन्यवाद दिनु पर्यो।
होइन, त्यस्तो धन्यवाद।
ल धन्यवाद दिनुपर्ने कुरा केही पनि छैन, काम जे गर्नुपर्ने त्यो गर्नु भएको छ सबैले। यतामा चाहिँ मैले भन्नुपर्ने छ के छ भने अब यो हामीले थुप्रै कामहरू गर्छौँ, गर्नुपर्छ र थुप्रै छ हाम्रो कामहरू। अब हाम्रो विचार बुझ्ने हो भने त यो त के छ के छ, तर अब अरूले खालि त्यो टिकटक र के जति मात्रै हेर्दाखेरि पनि अनि म यस्तो, म त यो पार्टीको, मैले यसको किन सुन्ने भन्छ होइन। के छ के छ नि भित्र त, भित्र सुन्ने हो भने त के छ के छ। अब यो आविष्कार केन्द्र किन सञ्चालन गर्नुपर्ने, धरानमा किन खोल्नु परेको होइन? महाबिर पुनको छ त छँदैछ त भन्दाखेरि चाहिँ विकास सबै ठाउँमा हुनु पर्यो। अब धरानमा छ, अब यसरी नै अरू ठाउँमा पनि होस्, हरेक पालिकामा होस् आविष्कार केन्द्र। म त्यो चाहन्छु, हामी त्यो चाहन्छौँ है। हाम्रो महाबिर पुन सर पनि काठमाडौँमा मात्रै होस् भन्ने चाहनुहुन्न पक्कै पनि है। हामी चाहन्छौँ सबैतिर उत्पादन होस्, सबै मान्छे बिजी होस्, रोजगार होस्, बेरोजगार नहोस्, सबैले उत्पादन गरिरहोस् भन्ने हाम्रो चाहना हो। अब यसरी यो चाहिँ नि मोडिफाई गरेको भनेर भन्छ यसलाई भन्न चाहिँ होइन। अहिलेको कानुन, मौजुदा कानुनले चाहिँ फेरि यो गैर कानुनी काम हो भनेर भन्छ है,
गैर कानुनी
हो, त्यो चाहिँ हो।
त्यसलाई चिर्नु छ है, त्यसलाई चिर्नु छ।
त्यो कुरा छ मुख्य।
अब हाम्रो बेसार फ्याक्ट्री खोल्दा मुद्दा लगायो एउटा नम्बरमा, त्यो खराब हो। मुद्दा लगाएर निरुत्साहित गर्यो, जबरजस्ती खोल्यौँ हामीले, जे पर्छ पर्छ खोल्यौँ। अहिले सञ्चालन गर्ने बेलामा नगर्नु भन्छ। गर्ने के हो, गर्ने के होइन,
नगर्नु।
घर तलतिर नगर्नु भन्छ, यस्तो छ होइन। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो अहिलेको मौजुदा कानुनले चाहिँ व्यापारी व्यवसायीलाई पोसाउने हो। अब हुन त अनर्थ लाग्ला, ठ्याक्कै चाहिँ नि के हो त भन्दाखेरि विदेशीहरूलाई विशेष गरी चाहिँ पोसाउने होइन। हामी सधैँ ज्यालादारी गर्नको लागि विदेश गइराख्नु परोस् होइन, अनि उताबाट भात खाँदै पैसा लिएर आओस्, अनि एक दुई दिन बसोस्, पैसा सकेपछि फेरि उतै गइहालोस् होइन।
विदेशै गइरहेको फेरि
पुस्तौँ पुस्ता त्यस्तै गरिराखोस्, बाजेले पनि त्यस्तै गर्यो, बाउले पनि त्यस्तै गर्यो, अब छोराले पनि त्यस्तै गरोस् भन्ने खालको जुन सोच विचार छ, कानुनमै हामीले परिवर्तन ल्याउनु जरुरी छ। अब यो कानुनमा परिवर्तन किन आउँदैन त भन्दाखेरि चाहिँ अब त्यो कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई पुर्याउनु पर्छ नेपाली जनताले, म त्यो पनि भन्न चाहन्छु होइन।
अवश्य अवश्य।
म सडकमा खोर्सानी रोपिहिँड्छु, त्यहाँ इस्कुस रोपेको छु, अब त्यो इस्कुस फलेपछि उता यो बारै बार उता लान्छु, रुखमा चढाइदिन्छु, जो जसले खान्छ खाओस्, मतलब छैन मलाई। मैले उत्पादन गर्नुपर्छ, यति मैले बुझेको छु। अब उत्पादन गरिसकेपछि होइन, अब कृषिको उत्पादन गरिसकेपछि, उद्योग धन्दा सञ्चालन गरिसकेपछि, यस्ता चाहिँ नि अब इलेक्ट्रोनिक्सदेखि लिएर हरेक कुराहरूमा हामी गरिसकेपछि बल्ल परिवर्तन आउँछ। यो मेरो भिजन, हाम्रो भिजन होइन, महाबिर पुन सरको भिजन, मेरो भिजन, हामी सबैको भिजन भनौँ लाई चाहिँ अब व्यापक रूपमा फैलाउनुपर्छ र त्यसका लागि अब सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने दिनहरू पनि र मटेरियलले आएको छैन भनेर एक हप्ता हाम्रो पाइप पनि पुगेन नि, अनि थाहा त थियो। त्यस्तो भन्नुको मतलब र मटेरियल उत्पादनमा जानुपर्छ, र मटेरियललाई प्रशोधन गरेर उत्पादनमा जानुपर्छ, औद्योगिकरणमा जानुपर्छ देश। अब हाम्रो खै त छैन नि, त्यो त ब्याट्री बनाउन सक्दैन होइन, त्यो ब्याट्रीलाई प्रयोग मात्रै नगरे हो हामीले, ब्याट्री चाहिँ उत्पादन गर्नु पऱ्यो नि त, ठ्याक्क निकाल्नु पऱ्यो क्या, ब्याट्री फलाउनु पऱ्यो, खोर्सानी फलाएर त्यो तहमा त झन् साह्रो अब कहिले पुग्ने होइन। त्यसले गर्दाखेरि अब त्यो तहमा पनि जानुपर्छ। त्यसको लागि चाहिँ राष्ट्रिय कानुन परिवर्तन गर्नुपर्छ र त्यो राष्ट्रिय कानुन परिवर्तन गर्ने ठाउँमा हामी जस्तो मान्छेलाई चाहिँ जनताले पुऱ्याइदिनुपर्छ। हामी गर्छौँ, म चाहिँ गर्छु, अन्त अरूले चाहिँ गर्छ गर्दैन, त्यो चिज हो। र देश विकासका लागि हामी दिनरात खटिराखेका छौँ, सोचिराखेका छौँ, सबैजनाले अब यो कुरालाई चाहिँ नै गरौँ। र यसरी चाहिँ नै अब यो गर्दाखेरि चाहिँ यसमा धुवा आउँदैन, प्रदूषण हुँदैन, धुवा निस्किँदैन होइन। अर्को कुरा पेट्रोल आयात गर्नुपर्ने, फेरि त्यो निगम डुब्छ भन्ने पनि फेरि षड्यन्त्र हो। हा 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 गर्नुपर्छ, के के खै इन्भर्टर बेच्नको लागि होला निकाल्यो भन्छ कसलाई है, त्यो खालको कुरा। अब यो धेरै छ कुराहरू, नगरौँ, धेरै नगरौँ होइन, यति भनौँ। जे होस् राम्रो कामको सुरुवात भएको छ र राष्ट्रिय आविष्कार केन्द्र र धरान आविष्कार केन्द्र, धरानमा पनि हामीले एउटा आविष्कार केन्द्र निर्माण गरेका छौँ होइन। यो दुईटा यस्तो भएर जान्छ होइन, यस्तो भएर जान्छ। अब हाम्रो महाबिर पुन सर, हाम्रो उहाँ भनेको साइन्टिस्ट हो, म भनेको पोलिटिसियन हो, होइन।
हो।
हामी फरक छौँ तर हाम्रो उद्देश्य एउटै छ। उहाँको पनि देश बनाउनु छ, मेरो पनि देश बनाउनु छ, होइन। म पनि देश बनाउनु नै आएको हो, नत्र यहाँ तपाईँहरूसँग यो किन भनिरहेको थिएँ, अघि सफा गरेर आएँ नाला, किन गरिरहेको? त्यसले गर्दाखेरि देश बनाउने उद्देश्य एउटै छ। हामी फिल्ड फरकमा छौँ, कोही व्यापारी होला, कोही व्यवसायी होला, सबैको उद्देश्य चाहिँ यो देश बनाउने हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यसमा हामी कोसिस गरिरहेका छौँ। र हाम्रो सरलाई धन्यवाद छ, मेयरजीलाई धन्यवाद, प्रसाद झाजी, हाम्रो चाहिँ यता ओम सर, उहाँ सबैलाई धन्यवाद, यता दुईवटा सर होइन बिहाइन्ड the camera तपाईँहरूलाई धन्यवाद। र यो टेम्पूको चाहिँ नि होइन अब चर्चा हुने भयो, टेम्पूको चर्चा, टेम्पूलाई पनि धन्यवाद त भन्नु नमिलेको होइन, नमिल्ने ल त्यति भनौँ है। Thank you so much.
ल।